केन्द्रीय समितिको संख्या बढाए पनि माओवादीको भाग सम्बोधन गर्ने र 3 वर्षपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमत भएका छन्। ओली र प्रचण्डबीच भद्र सहमतिपछि अब एमाले र माओवादीको एकीकरण जेठ पहिलो साताभित्रै हुने भएको छ। माओवादी अध्यक्ष प्रचण्डले एकीकृत पार्टीमा आफ्नो हैसियत कमजोर हुन नदिन एमालेसँग बराबर हिस्सा माग्दै आएका थिए। केपी ओलीले प्रचण्डका मागहरू पूरा गरिदिने सहमति जनाएपछि एकता प्रक्रिया टुङ्गोमा पुग्ने स्थिति बनेको हो। माओवादी अध्यक्ष प्रचण्डले ओली प्रधानमन्त्रीको हैसियतमा रहन्जेल आफू पार्टीको कार्यकारी अध्यक्ष हुन पाउनुपर्ने, महाधिवेशनपछि आफूलाई अध्यक्ष बनाउन लिखित सहमति गर्नुपर्ने र आधा कार्यकाल प्रधानमन्त्री बन्न पाउनुपर्ने शर्त अघि सारेपछि एकता प्रक्रिया अवरुद्ध हुँदै आएको थियो। दुवै पार्टीका नेताहरूले बाहिर नल्याए पनि ओली र प्रचण्डबीच केही विषयमा भद्र समझदारी भएको छ। प्रचण्डले मुख्य चासो रहेको केन्द्रीय कमिटिमा बराबरीको हैसियतलाई ओलीले अधिकतम सम्बोधन गरेको स्रोतले जनाएको छ। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँगको परामर्शमै ओलीले प्रचण्डका सरोकार सम्बोधन गरेको एमालेका एक नेताले बताए। स्रोतका अनुसार रामबहादुर थापा बादल संयोजक रहेको विधान मस्यौदा कार्यदलले प्रस्ताव गरेको 279 सदस्यीय केन्द्रीय कमिटिको आकार अब केही ठूलो हुने भएको छ। माओवादीको भागमा मागलाई सम्बोधन गर्ने गरी 350को आसपासमा केन्द्रीय कमिटी बन्ने भएको छ। यसअघि पेरिस डाँडामा बसेको पार्टी सचिवालय बैठकमा माओवादी अध्यक्ष प्रचण्डले एमालेको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र माओवादीको सचिवालय समाहित भएर नयाँ पार्टीको केन्द्रीय समिति बन्न सक्ने वातावरण बताएका थिए। यस्तो हुँदा केन्द्रीय समितिमा 400को हाराहारीमा सदस्य रहने प्रचण्डको भनाइ थियो। यसमा दुवै पार्टीका सदस्यहरूको संख्या समान हुने नभए थोरै मात्रा तलमाथि हुने ब्रिफिङ प्रचण्डले गरेका थिए। एमालेको महाधिवेशनबाट निर्वाचित सदस्यहरूलाई छुटाउन नमिल्ने भएकाले माओवादीको सचिवालयमा रहेकाहरू बाहेक अन्य छुट्न सक्ने संकेत प्रचण्डले गरेका थिए। एमालेको हाल कायम रहेको 200 सदस्यीय केन्द्रीय कमिटी यथावत रहनेछ। माओवादीलाई यसअघि 79 सदस्य भनिएकोमा अब करिब 50 जना थप गरेर 60-40को हैसियतमा एकीकरण हुने भएको छ। यद्यपि दुवै पक्षले प्रतिशतका आधारमा केन्द्रीय कमिटी नबन्ने बताइरहेका छन्। पार्टीगत संयोजन समितिमा रहेका एक सदस्यले भने प्रतिशत तोकेर होइन, आवश्यकताका आधारमा 350 हाराहारीको केन्द्रीय कमिटी बन्छ। एमालेका 200 र माओवादीका 150 समायोजन गर्दा सम्मानजनक एकता हुन्छ। यसो गर्दा जनमत दुवै पार्टीको आकार र कार्यकर्ताको भावना पनि समेटिनेछ। केन्द्रीय कमिटी 350 माथिको भएपछि पोलिटब्युरो पनि 150 सदस्य हुनेछ। त्यस्तै स्थायी कमिटी 37 देखि 39 सदस्यको बीचमा रहने वार्ता प्रक्रियामा सहभागी नेताहरूले बताउँदै आएका छन्। पार्टीको दैनिक कार्य सञ्चालन गर्न दुई अध्यक्षले तोकेका कम्तीमा एक एक जना नेता संयोजन र सहसंयोजक रहने गरी केन्द्रीय सचिवालय बन्नेछ। पार्टी एकीकरण टुङ्गो लगाउनु अघि प्रचण्डले मूलत चार विषयमा आफ्ना हात तल नपरोस् भनेर ग्यारेन्टी खोजेका थिए। एक, केन्द्रीय कमिटीमा लगभग समान हैसियत, जसले गर्दा भोलि एमाले भित्रका ओली विरोधीको साथ लिएर बहुमतमा पुग्न सकियोस्। दुई, आगामी 2 वर्षपछि कुनै एकता महाधिवेशनबाट आफूलाई अध्यक्ष बनाउन एमाले नेताहरू सहमत हुनुपर्ने, जसले गर्दा संख्याको बलमा पूर्व एमाले समूह विगतमा मार्क्सवादीमाथि हाबी भए जस्तो नहोस्। तीन, केपी ओली प्रधानमन्त्री हुन्जेल आफूले कार्यकारी अधिकार प्रयोग गर्न पाइयोस्, जसले गर्दा यो बीचमा एकीकृत पार्टीमा आफ्नो प्रभाव र दबाव बलियो बनाउन सकियोस्। प्रधानमन्त्री पद 4, आधा आधा कार्यकाल बाँड्न ओलीले लिखित सहमति गरून्, जसले गर्दा विगतमा जस्तो भद्र सहमतिमा धोका नहोस्। यी चार विषयमा प्रचण्ड र ओलीबीच केही सहमति भएका छन्, जसका बारेमा दुवै पार्टीका केही शीर्ष नेताहरूलाई मात्रै जानकारी दिएको छ। ओलीले प्रचण्डलाई दुई वर्षपछिको अध्यक्ष ग्यारेन्टी गर्न सकेनन्, तर 3 वर्षपछि प्रधानमन्त्री पद हस्तान्तरण गर्न भने सहमति जनाएका छन्। प्रचण्ड 2 वर्षका लागि प्रधानमन्त्री हुने भद्र सहमति भएको छ, तर यसलाई लिखित रूपमा सार्वजनिक गर्दा सरकार कमजोर नहोस् भन्नेमा दुई पक्षमा सहमति भएका छन्। प्रचण्डले आधा आधा कार्यकाल मागे पनि अन्तिममा 2 वर्षमा सहमति भएको हो। केन्द्रीय कमिटीमा बराबरी हैसियत नभए पनि माओवादीले कम्तीमा 38 देखि बढीमा 42% सम्म हिस्सा पाउनेछ। पार्टी एकतापछि झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरूको साथ पाएर ओलीमाथि हाबी हुन सक्ने प्रचण्डको आकलन हुन सक्छ। यसबीचमा ओलीप्रति असहमत एमालेका नेताहरूसँग प्रचण्डले केही राउन्ड छलफल समेत गरेका थिए। प्रचण्डले ओली प्रधानमन्त्री हुन्जेल दुवै अध्यक्षमध्ये आफूले कार्यकारी अधिकार प्रयोग गर्न पाउनुपर्ने अडान राखेका थिए, तर त्यसमा भने दुवै नेताबीच भद्र सहमति भएको छ।
प्रधानमन्त्रीका रूपमा व्यस्त रहने भएकाले ओलीले चाहेमा वा दुवै नेताको सहमतिमा त्यस्ता अधिकार एक नेताले प्रयोग गर्न सकिने मध्यमार्ग निकालिएको छ। प्रचण्डले 2 वर्षपछि हुने महाधिवेशनबाट आफू अध्यक्ष बन्ने सुनिश्चितता खोजे पनि एमाले नेताहरू कोही पनि त्यसमा छलफल गर्न तयार भएनन्। महाधिवेशनले निर्णय गर्ने अधिकार कुनै नेता वा अहिले एकीकरण अघिका पार्टीले ग्यारेन्टी गर्न नमिल्ने भन्दै सो विषयमा ग्यारेन्टी गर्न नसकिने एमाले नेताहरूले बताइरहेका छन्। महाधिवेशन पछिको अध्यक्षमा माधव नेपालले तयारी थालिसकेका छन्। पछिल्लो समय उनको अध्यक्ष ओलीसँगको निकटता पनि त्यसको संकेत हो। ओली र नेपाल मिलेकै कारण भोलि महाधिवेशनमा आफू कमजोर हुने भएकाले अध्यक्षको ग्यारेन्टी खोजेका थिए। केन्द्रीय कमिटीमा जस्तो समायोजन तल्लो कमिटीमा भने नहुने भएको छ। तल्लो कमिटीहरूमा जहाँ जुन पार्टीको वर्चस्व छ सोही पक्षले नेतृत्व लिने गरी एकीकरणको मोडालिटीमा सहमति भएको छ। मूलत स्थानीय तहको निर्वाचनको महत्व र पार्टी संगठनलाई तल्ला कमिटीको एकीकरणको आधार बनाइएको छ। समायोजन समितिका एक नेताले भने स्थानीय तहको चुनाव मूल रूपमा हामीले एक्लै एक्लै लडेका हौँ। कुन जिल्लामा वा स्थानमा तहमा कसको वर्चस्व छ भन्ने निर्वाचनले देखाइसकेको छ। तल्ला कमिटीहरूको एकीकरणको मुख्य आधार त्यही हुन्छ, तर त्यसबाहेक व्यक्तिको व्यवस्थापन, संगठन र समानताको सिद्धान्तलाई पनि ख्याल गरिन्छ। भातृ संगठन र जनवर्गीय संगठनहरूको एकीकरण भने तत्कालै नहुने भएको छ। एकीकृत पार्टीको केन्द्रीय कमिटीले कार्यदल बनाएर जनसंगठनहरूको एकीकरणको मोडालिटी तय गर्ने माओवादी नेता जनार्दन शर्माले बताएका छन्। तत्काल जनसंगठनको एकीकरणको मोडल बनाउँदा पार्टी एकतामै असर पर्ने भएकाले त्यो काम नयाँ केन्द्रीय कमिटीको जिम्मामा छाडिने भएको हो। यो बीचमा ओली र प्रचण्डबीच पटक पटक एक्ला एक्लै वार्ता भएपछि धेरै कुरा मिलेको माओवादी प्रवक्ता पम्फा भूषालले बताइन्। यद्यपि भारतले प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण यसै बीचमा परेकाले मोदी फर्किएपछि मात्र एकीकरण प्रक्रिया टुङ्गो लाग्ने भूषालले बताएका छन्। पार्टी एकीकरण प्रक्रियामा सुरुदेखि नै संलग्न रहेका एमाले उपमहासचिव विष्णु पौडेलले भने जेठ पहिलो साता एकीकरण प्रक्रिया टुङ्गिने बताए। उनले यही नै गते भनेर तिथि मिति तोक्नुभन्दा पनि जेठको पहिलो साता एकीकरण कम्युनिस्ट पार्टीको घोषणा हुने उल्लेख गरे। पौडेलले भने जेठ पहिलो साताभित्र एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता हुनेछ। के के कुरामा सहमति भयो भन्ने त्यति बेला घोषणा हुन्छ, तर पार्टी एकीकरणको सबै विषय दुवै अध्यक्षले टुङ्गो लगाउनु भएको छ। अब संयोजन समितिको बैठकमा पेश हुनेछ।